Hi everyone, hope you all doing very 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 well. यदि हजुरहरू मेरो च्यानलमा हुनुहुन्छ भने म हो समीक्षा रावत। हजुरहरूलाई मेरो च्यानलमा एकदमै एकदमै मनबाट नै स्वागत छ। सो आज हो आमाको मुख हेर्ने दिन, माता औँसी, आमा औँसी, आमा औँसी। सो मैले चाहिँ मम्मीलाई बिहानदेखि कल पनि गरेको छैन, अहिले 9 बजिसक्यो। म चाहिँ नुहाएर पूजा गरेँ अनि यताउता गर्दा गर्दै 9 बजिसक्यो। सो मैले चाहिँ मम्मीलाई कल गरेको अघि, मम्मीले रिसिभ पनि गर्नु भएन, मम्मी कति बिजी हुनुहुन्छ होला। सो आजको दिनमा म के के गर्छु, म कहाँ कहाँ जान्छु भनेर म हजुरहरूलाई देखाउँछु। सो हेर्दै जानु होला, कस्तो लाग्छ के लाग्छ कमेन्ट गरिदिनु होला। सो गाइस, भर्खरै चाहिँ मैले आन्टीलाई मेसेज गरेको थिएँ, बिहान मोनाकोमा जान्छु आन्टीलाई भेट्नको लागि। सो आन्टी चाहिँ बाहिर जानुभएको थियो हस्पिटल आमालाई लगेर, अनि त्यही भएर चाहिँ मैले चाहिँ आन्टीलाई मेसेज गरेको थिएँ, आन्टी हजुर घर आएपछि मलाई भन्नु होला भनेर। सो आन्टीको चाहिँ म मिठाईहरू किन्न जान लागेको, अनि मिठाई किनेर चाहिँ म जान्छु आन्टीलाई आज, किनभने मोना यहाँ छैन, अनि सो म चाहिँ चाहन्न कि आन्टीलाई पनि त्यो फिल होस् भनेर, अनि त्यही भएर आन्टीलाई भेट्नको लागि म जान्छु। किनभने उहाँले आफूले चाहिँ कुनै पनि त्यो हुन्छ नि एउटा त्यो कसुर छोड्नुहुन्न, then why not me, मैले चाहिँ किन नगर्ने उहाँलाई। अब मेरो मम्मी त मभन्दा टाढा हुनुहुन्छ, तर पनि मैले मम्मीलाई कल गरेको थिएँ। अनि मेरो कपाल काटेको गाइस, त्यही भएर मलाई यस्तो राम्रो बटरफ्लाईवाला फिल भइरहेछ। अनि मैले चाहिँ मम्मीलाई कल गरेको थिएँ, दिदीलाई म्यासेज गरेको थिएँ, आन्टीलाई पनि म्यासेज गरेको थिएँ, तर हेर्नु भएको छैन, रेस्पोन्स चाहिँ आएको छैन। सो यही हो, एकछिन पछि चाहिँ म बाहिर निस्किन्छु होला, उता भाइको स्कुल जानु छ आज मदर्स डेको दिनमा भएर। उसलाई चाहिँ अब मम्मी यहाँ नभए पनि अब उसको चाहिँ अरू सबैजनाले चाहिँ गार्जेनहरू आएपछि चाहिँ उसलाई चाहिँ नराम्रो फिल हुन्छ भनेर चाहिँ फर्स्ट टाइम होला म एक्लै यसरी बोल्दै हिँडिरहेको छु, अनि उसलाई एक्लै फिल हुन्छ भनेर चाहिँ म जान्छु। मेरो कामै त्यही हो कि जता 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 जो मान्छेलाई नराम्रो फिल हुन्छ होला जस्तो लाग्छ म त्यहाँ पुग्छु। Not for everyone, for some of my special one only. जो पाए त्यही मान्छे त they don't deserve me. Just kidding. Okay guys, म अब पुग्न थालेँ। सो पुगेर म लगेर आन्टीलाई भेट्दाखेरि I'll be back. Guys, म चाहिँ पुगिसकेँ आन्टीकोमा, ढोका लक छ। आन्टी मेरो ओ ह्याप्पी मदर्स डे। ठ्याक्कै हजुरको म्यासेज आयो। गाइज, म चाहिँ आन्टीलाई भेटेर पनि अब आफ्नो रुममा जान थालेको। म चाहिँ धेरै बसेन किनभने आन्टीहरू नि भर्खरै आउनु भएको थियो, थकाइ लागेर अनि थकाइ लाग्यो होला, अनि मेरो नि काम छ भनेर म आइहालेँ। अब चाहिँ एकछिनमा म निस्किनु पनि पर्ने हुन्छ। सो के के हुन्छ म अपडेट गर्छु। अहिले मेरो आउटफिट अफ the day देखाएर मेरो यहाँ के आएको छ। सगुन चाहिँ रेडी हुँदै होलिन्, मैले चाहिँ उसलाई रेडी हुँदै गर, अनि म चाहिँ एकछिनमा आउँछु भनेको थिएँ। स्कुटी पनि धोएर रेडी भइसकेको छ आज। म देखाउँछु हजुरहरूलाई मेरो स्कुटी, टाढा my scooty. अब जानु भेट्छु। अहिलेको आउटफिट देखाउँछु। अहिलेको चाहिँ मैले यो लगाएको थिएँ, चाहिँ म यो चेन्ज गर्छु। थ्री पनि बिर्सिसकेँ। हेर्नु न मेरो यहाँ यस्तो यो के आएको, नजर लागेछ। नजर लगाउने मान्छेहरू केही पनि होइन, तर नजर चाहिँ लाग्छ, नजर is real I believe. त्यही भएर म त्यो एभिल आईवाला त्यो किन्छु भनेको मैले एभिल, वा कस्तो राम्रो, कस्तो राम्रो एउटा दिदी म भाइ यहाँनिर हो कि यहाँनिर, त्यही भएर म सुस्तारी बोलिरहेको। सो कम टु my कुरा, के भन्दै थिएँ, म एभिल आईवाला त्यो किन्छु सोचेको थिएँ, तर अनफर्चुनेटली मैले भनेको जस्तो मैले भेटेन। एकचोटि मैले भेटेको थिएँ, तब मसँग पैसा थिएन, त्यही भएर म किन्छु, एकदमै छिटो किन्नेछु, हजुरहरूलाई पनि देखाउनेछु। यो चाहिँ हो मेरो स्टिक।
दसैँमा हेलो गाइज भन्ने गर्छु। सो ढिला नगरिकन अब हामी आफ्नो लुगा लगाउने तर्फ लागौँ। ट्रान्जेक्सन पनि गरौँ। 3 2 1। सो गाइज म चाहिँ रेडी भइसकेँ। Outfit is this. आज चाहिँ म जुत्ता लगाउने भनेर सोचिरहेको छु। So this is my outfit. अनि I think पानी परिरहेको छ गाइज, अहिले बाहिर पुरै पानी परिरहेको छ। अनि म चाहिँ यो लुगामा मैले चाहिँ समथिङ क्युट ही लगाउँ सोचिरहेको। यो let's try गर्नुमा के जान्छ र। मलाई चाहिँ यो कस्तो मैले चाहिँ त्यो खास मैले मेरो बर्थडे ड्रेसमा लाउनलाई किनेको थिएँ। बर्थडे मम्मी दुख्यो नि त। बर्थडेमा त मैले ड्रेस त लगाएन नयाँ, हजुरहरूले पनि नोटिस गर्नुभयो होला किन मैले नयाँ लुगा लगाएन त मेरो ह्याप्पी बर्थडेमा भन्दाखेरि मैले चाहिँ लुगा अर्डर गरेको छु, स्टिल लुगा आइपुगेको छैन मेरो हातमा। अझै पनि 10 to 15 days लाग्छ होला त्यो लुगा मैले रिसिभ गर्न। So do you think I should go with this? सगुनलाई देखाउँछु।
बाबु हेर त हाम्रो हालत यस्तो भएर हामी बिच बाटोदेखि फर्किनु पर्यो। मेरो पनि त्यस्तै छ, पुरै जुत्ता त जुत्ताको त झन् के कुरा गर।
जाम जाम म कस्तो भइसक्यो।
गाइज हाम्रो हालत आउन आउन यस्तो छ हाम्रो हालत। म माथि चाहिँ भिजेको छैन तर वेट पुरै खुट्टाको जुत्ताबाट चाहिँ यस्तै पानी पनि निस्किन्छ। My god.
So guys म चाहिँ भर्खरै घर फर्किएँ। अहिले चाहिँ बजेको छ 4:30। यस्तो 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 हालतमा म बाबुको स्कुलमा नपुग्दै हुन्छ नि, मेरो त्यो हालत खराब भइसकेको थियो। सगुन गर्ने स्कुटी पनि अफ त्यो बाटोमा नि अन नै नभइरहेको बेला बेलामा, अनि पुरै चट्याङ परेर यस्तो भयो। अनि हामी चाहिँ स्कुलमा पुग्दा पनि पुगेनौँ, आधा बाटोबाट नै अब अगाडि जानुभन्दा त बरु नजाऊँ बरु भनेर अनि फर्क्यौँ। I'm so sorry भाइ कि म आउन पाएन, गएको चाहिँ हो। त्यहाँ भिडियो नि मैले त्यस्तो चाहिँ गराएन किनभने बाटोमा एकदमै पानी परिरहेको थियो। अनि पुरै हात नि स्कुटी चलाउँदाखेरि पुरै हुन्छ नि त्यो फ्रिज भइसकेको थियो कि, अनि खुट्टामा देखाइदिन्छु पुरै त्यो उसले गर्दा पानीले गर्दा यस्तो भइसक्यो। सो I'm so sorry कि म चाहेर पनि आउन सकेन। सो त्यसको लागि चाहिँ I'm so sorry भाइ, नराम्रो नमान्नु। उसले चाहिँ अहिले थाहा नै हुँदैन म किन नआएको भनेर चाहिँ उसलाई नराम्रो चाहिँ फिल हुन्छ होला। बट यो भ्लग हेरेपछि I think I know कि तिमीलाई नराम्रो लाग्दैन भनेर। सो यही हो, अब के गर्नु, अब बस्छु। अब फोनमा चार्जै छैन, फोनमा चार्ज हाल्दै बसिरहेको, एकदमै चिसो भएर मलाई चाहिँ कस्तो ज्वरो आउला जस्तो भइसकेको छ। सो आज चाहिँ यति नै हो। अब यसमा चाहिँ मैले अरू दिन कन्टिन्यू गरेँ भने चाहिँ गरेँ, नत्र भने चाहिँ त्यो म चाहिँ आएर मम्मीलाई नै कल गरेको भर्खरै कि यस्तो यस्तो भयो, अनि त्यही भएर चाहिँ म पुग्न पाएन भनेर। सो अब उसलाई चाहिँ बरु भाइको चाहिँ हाउसमा कल गरेर उसलाई चाहिँ इन्फर्म चाहिँ गरिदिन्छु, यो यो भएर चाहिँ हामी आउन पाएन मैले भनेर। सो यही हो।
Hi everyone, okay, so this is next day, एकदमै धेरै नेक्स्ट डे हो यो चाहिँ। मैले त्यो फर्स्टको भ्लग बनाएको 5 to 6 days पछिको आज बल्ल म भ्लग। त्यो दिनसम्म म घरमा नै थिएँ, घरदेखि बाहिर म कहीँ पनि निस्केको थिएन। म भर्खरै उठेको, आँखाले पनि देख्न सक्नुहुन्छ हजुर। उठेर फ्रेस भएर नुहाएर खाना पकाउँदैछु म। अनि आज चाहिँ म जानुपर्ने हुन्छ भाइलाई लिनको लागि, किनभने आज भाइको आउटिङ छ। सो मेरो पनि कलेजमा काम छ, त्यसपछि कलेजमा काम भ्याएर then म जान्छु भाइलाई भेट्नको लागि। नट भाइ भेट्न, योचोटि चाहिँ भाइलाई लिनकै लागि जान थालेको। सो आजको मेरो आउटफिट रहेको छ यस्तो, मकैबारी धर्याम धर्याम। कल ट्रेन्डमा छ नि यो गीत, यता पनि ल पक्कै उता पनि ल पक्कै, केटाको यस्तो धर्याम धर्याम। मकै यो गाना पनि के के आउँछ आउँछ भने यस्तै हो गानाहरूको। मेरो आजकल किन भ्लगमा त केही भ्यू नै आउँदैन, बरु सर्ट्समा चाहिँ 1K 2K पुगिरहेको हुन्छ, भ्लगमा त के हो यस्तो, हजुर हेर्नु हुँदैन जस्तो छ। अहिले 9 बजेको छ, मलाई चाहिँ 11 बजीतिर निस्किनु पर्नेछ। सो म चाहिँ 4 बजी बाहिर लिन जान्छु। अरू चाहिँ यही हो, नथिङ न्यू। अब मेरो इक्जाम आउँदैछ, यो मेरो लास्ट भ्लग होला किनभने अब मेरो इक्जाम आउँदैछ। म इक्जाम पछि I have some plans, म घुम्न जान्छु होला। नट घुम्न एक्ज्याक्टली त्यो नट त्यस्तोवाला घुम्न, बट फ्रेस हुनलाई कतै जान्छु होला मोना दिदीसँग एक दिन, किनभने हामीले एकदमै धेरै प्लानहरू गरेको छौँ भेट्नको लागि। Let's see अब हाम्रो प्लानहरू कहाँसम्म सक्सेस हुन्छ। सो यही हो अहिलेको लागि चाहिँ। म अब इक्जाम मेरो 9 गते सकिन्छ, जेठको 9 गतेसम्म म अनएभाइलेबल हुन्छु। तर सर्ट्सहरू चाहिँ मैले पहिले नै अपलोड गरिदिइसकेँ, हरेक दिनमा हजुरहरूले देख्नुहुन्छ मैले चाहिँ अपलोड गरिसकेको छु दिन दिन दिनको लागि, लाइक पहिले नै राखिदिएको छु। ओके then पछितिर भेटौँला।
गाइज म चाहिँ बिर्सेको थिएँ, अहिलेसम्म मैले भ्लग गर्नै बिर्सेको थिएँ कि घरमा बन्थेँ। अनि अहिले चाहिँ मैले भेटेको छु एकजना मान्छेलाई, हजुर हेर्न चाहनुहुन्छ? ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। उसको चाहिँ आज बर्थडे हो, मेरो भ्लगमा first time. She is my subscriber. Autograph मागिरहेको थिएँ तर मैले लिएँ। उसले मेरो लागि चक्लेट पनि लिएर आइदिएको थिइन्, तर मलाई लिनै मन लागिरहेको छैन किनभने मैले उसको लागि केही पनि ल्याइदिएको छैन। अनि उसले चाहिँ मेरो लागि चक्लेट लिएर आइदिएको, thank you. अनि हामीले चाहिँ खायौँ फुल्की, यस्तो मिठो मिठो। अनि यहाँ पनि लेख्यौँ। अब हामी एकछिन जान्छौँ आफ्नो आफ्नो घरमा।
गाइज I just reach भाइको स्कुलमा, अनि एकदमै जाम भएर उसले चाहिँ मलाई कल गरिसकेको थियो। एकदम राम्रो इन्भाइरोमेन्ट छ यहाँ, यस्तो दामी। सो उसलाई नै ढिला जस्तो फिल भयो होला नि त, अनि उसले नै कल गरिसकेको थियो मलाई। कस्तो चिसो छ कि त, मेरो चाहिँ आँखामा किरा नि पस्यो जस्तो भयो। हेलमेटको त्यो सिसा लगाएको थिएन क्या, मैले चस्मा पनि लगाएको थिएन, अनि आँखामा किरा पसेर एकछिन त त्यहीँ उम्बिएँ। अनि यस्तो भएन हराएँ, एकछिन त म हराएँ। आज नयाँ बाटोबाट आउँछु भनेको हराएँ। सो म बाहिर गएपछि आइल बी ब्याक। गाह्रो छ। गाइज मैले चाहिँ भाइलाई भेटेको छु, झन् झन् ह्यान्डसम भएको छौ, मुले मुख धुन्छौ, यति मस्किरहेको छ गाइज यो, खै के भन्नु, हेर्नु न किन मस्किरहेको। ओके हामी अब बाटोमा भेटौँला। चक्लेट चाहिँ मैले राखेको छु, एउटा चाहिँ भाइको लागि ल्याइदिएको चक्लेट, खै देखाउ न, पकेटमा राखेछन्, पकेटमा राखेछन्।
कहाँ दिँदै दिनुभएको छैन, दिँदै दिनुभएको छैन अहिले।
अहिले चाहिँ उसलाई भोक लागेर हामी आउँछौँ बर्गर खानलाई। सो यो चाहिँ म खान्छु।
गाइज हेर्नु न सनसेट कति राम्रो देखिरहेको, वाउ। सो अहिले चाहिँ भाइले चलाइरहेको छ, म चाहिँ पछाडि बसिरहेको छु सनसेट हेर्दै, यस्तो राम्रो सनसेट हेर्दै बसिरहेको छु म चाहिँ। ड्राइभर चाहिँ ड्राइभर। सो अब चाहिँ हामी घर जाँदैछौँ।
अहिले चाहिँ हामी आएको छौँ अल्फामा, रुममा नगएर नै हामी यतैबाट नै पसेको। सो म चाहिँ मेरो फेभरेट खान्छु guava, guava is my favourite. अनि मैले चाहिँ उसलाई मैले यो पाइनएप्पलको ट्राई गर भनेको उसले गर्दैन भन्यो, अनि उसले चाहिँ खै ह्याप्पी। मेरो चाहिँ यो अल टाइम फेभरेट हो कि मलाई कसैले यति धेरै ड्रिङ्क्सहरू ल्याएर दियो अनि त्यो के मनपर्छ भने नि यो, अनि this one strawberry milk shake, यही हो। अनि अरू केही पनि भेटेन, अनि लास्टमा चाहिँ खानु भनेको यो मैले किन।
Guys finally we are back to home. मैले यो कपाललाई यसरी छोडेर हिरोनी बनेर हजुरबाट ठ्याक्कै बाहिर मैले यो कपाललाई छोडेर यस्तो हिरोनी बनेर गरेको थिएँ अघि पुरै पुरै। अहिले त यो कपालको हालत एकदमै नराम्रो देखिरहेको छ। होइन मेरो मम्मीले फेरि हेर्नु भने मम्मीले केही कमेन्ट गर्नुहुन्छ, त्योभन्दा ठिक छ म देखाउन चाहेन। सो यही हो। यसको खुट्टा के हो यस्तो यो आमा नि, किन यस्तो, किन यस्तो
ल यस्तो
सफा होइन कि त्यो चाम्री परेको।
तपाईँको म त कहाँ कहाँ म खोल्ने,
ल खोल्दै यो सक्स खोल, खोल अनि खोल ल देखाउँछु कि म यी। मेरो त्यस्तो छैन लुक,
म पनि 24 घन्टा जुत्ता लगाइरहेको।
तेरो हेर्न आमा यो आज यसको बिस्तारो छैन गाइज, यहाँ यो मैले पढ्ने सेटअप मिलाइसकेको छु। सो यसको बिस्तारो छैन। आज चाहिँ अब यो भुइँमा सुत्छ, यहाँ बाहिरतिर सुत्छ कता के हेरिरहेको। सो आज चाहिँ हामी जाँदैछौँ, यो चाहिँ हो नेक्स्ट डे। सो हामी चाहिँ जाँदैछौँ कहाँ? भाइलाई चाहिँ ससेज खान मन लाग्यो अरे, अनि सो मलाई पनि यस्तो क्रेभिङ भइरहेको थियो। सो let's have it भनेर हामी चाहिँ जाँदैछौँ ससेज खानको लागि। बाबु आएपछि चाहिँ मलाई स्कुटी चलाउनु पर्दैन किनभने I'm passenger princess. So अब हामी यहाँ पुगिसक्यौँ। हाम्रो रुमदेखि चाहिँ 3 मिनट टु 4 मिनटको डिस्टेन्समा नै छ। सो त्यही पनि हामी स्कुटीमा आउन प्रिफर गर्छौँ, हिँड्यो भने हामीलाई 15 मिनट लाग्छ। फाइनली हामी पुग्यौँ। ओके, हामी खान्छौँ। बाई। गाइज, हामी चाहिँ आइसकेको थियौँ। यो पनौतीलाई चाहिँ बफ ससेज खाने भन्थ्यो, तर यो पनौतीको किस्मतमा रहेनछ। सो उसले पनि खाँदैछ चिकन ससेज, किनभने म बफ खाँदैन। No to buff, no to pork. म एकैचोटि के खान्छु? भ्यागुता। नो। सो हामी चाहिँ आउँदैछ अनि हामी खाएर रिभ्यू पनि गर्छौँ। मोमो पनि आइसक्यो। ए, हेलमेट लगाएर खान लागेको अरे, मोमो आयो। अब हामी मोमो इन्जोय गर्नुपर्ने हुन्छ। हाम्रो ससेज पनि आइसकेको छ। Last but not least drumstick my अनि सेफालेसको। Wow, look so delicious. So guys, after momo अनि अल that हामी चाहिँ जुस खान आएको छौँ। अब कुन जुस खाने भन्ने चाहिँ थाहा छैन। के खाने तिमी? हामी चाहिँ हाम्रो एज अलवेज फेभरेट अल्फामा छ। मैले अस्ति यहाँ आयुष सिंह ठकुरीलाई पनि देखेको थिएँ। अहिले चाहिँ बाहिर म यहाँ बसिरहेको छौँ अल्फाको अगाडि, अनि खाँदैछौँ अमुल अनि लेमनको निम्बु पानी। निम्बु पानी यस्तो हेल्थी खानेको होला, अफकोर्स म। सब हामी एकछिनमा खाएर यहाँ बस्छौँ। यस्तो राम्रो छ कि यहाँ, यस्तो राम्रो शीतलो। अनि त्यही हामी एकछिन यहाँ बस्छौँ अनि एकछिन पछितिर जान्छौँ। सो गाइस, अहिले भर्खर यहाँ के भयो भन्दाखेरि यता हेर न, किन रुन थाल्यो कि क्या हो?
म त
नरौ न, नरौ तिमी। सो गाइस, अहिले भर्खर यहाँ के भयो भन्दाखेरि, सो गाइस अहिले भर्खर यहाँ के भयो भन्दाखेरि म चाहिँ फोन हेर्दै थिएँ, आफ्नै धुनमा नै थिएँ कि मैले खाँदै फोन हेर्दै थिएँ। अनि ऊ चाहिँ टोलाएर यसले एकातिर हेरेर मुसु मुसु हाँसिरहेको थियो कि ऊ हिजोदेखि हाँसेको हाँसिसक्यो मैले देखेदेखि। अनि त्यसपछि मैले के भयो भनेर सोधेको, अनि त्योभन्दा हल्का अगाडि 2 मिनट अगाडि चाहिँ मैले उसलाई डिबीको कुरा गरेको थिएँ कि आज डिबी लोटरीको रिजल्ट आउँछ, ठ्याक्कै अब त 1 घन्टा छ भनेर भनेको थिएँ उसलाई। अनि उसले चाहिँ त्यही सोचेर हाँसिरहेको रहेछ कि मेरो डिबी पऱ्यो भने म गएँ भने उसलाई चाहिँ कसले लिन जान्छ भने। प्लिज यदि कोही एभाइलेबल हुनुहुन्छ भने काठमाडौँमा प्लिज मेरो भाइलाई लिन गइदिनु होला ल, तिमीलाई लिन आउनुहुन्छ। यस्तो पीडा उसलाई, उसले आज मेरो लागि प्रे पनि गर्दैछ। Thank you so much, thank you. कसरी गरेको मनमा नै कि हात जोडेर
चिच्याएर
चिच्याएर? ऊ आज बुढा नीलकण्ठ पनि गएको थियो माथि स्कनहरू। अनि उसले अघि भन्दै थियो आएर, अनि मैले चाहिँ हजुरको लागि प्रे गर्दै थिएँ भनेर। खै भाइले प्रे गरेको चाहिँ कस्तो हुन्छ। सो गाइज, अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। दादाले कल गर्नुभएको थियो फ्रुट लिनलाई, सो हामी फ्रुट्सहरू पनि लगेर जानुपर्ने हुन्छ। आमा गाइज, पहिला पहिला के ऊ सानो हुँदाखेरि के म पनि सानो हुँदा, अनि म चाहिँ हल्का ठुलो हुने बेलामा, अनि ऊ चाहिँ अलि धेरै सानो हुने बेलामा के, अनि हामी चाहिँ बागेश्वरीमा पढ्थ्यौँ के, अनि हाम्रो घरमा चाहिँ झुम्मर छ के, लाइक बाबाले विदेशदेखि ल्याएर आउनु भएको घरमा चाहिँ झुम्मर छ। अनि बाबाले चाहिँ ल्याएर लाइक बाबाले विदेशदेखि ल्याएर आएको झुम्मरहरू छ कि। अनि उसले चाहिँ साथीहरूलाई के भन्दो रहेछ, मेरो घरमा चाहिँ डायमन्ड छ, मेरो घरमा चाहिँ डायमन्ड छ। अनि बेडको पछाडि पनि त्यो पत्थर पत्थरहरू हुन्थ्यो नि, अनि उसले चाहिँ पुरै भन्दो रहेछ क्या, मेरो त घरमा बेडमा पनि डायमन्ड छ अनि मेरो घरमा पनि डायमन्ड छ भनेर पुरै साथीहरूसँग पुरै फ्लेक्स गर्दो रहेछ क्या, लास्टैदेखि बच्चैदेखि के।
कसले भन्यो? कसले भन्यो?
म अनि पछि उसको साथीहरूले मलाई सोध्न आउँछ नि त, अनि पछितिर चाहिँ अनि
को साथी? नाम भन्नु त एउटाको।
यो कति धेरै वर्ष अगाडिको कुरा हो क्या, अब त हामी पनि ठुलो भइसक्यौँ, त पनि ठुलो।
पनि गफ दिएँ।
गफ दियो अरे। सो यो पनि सक्यो, मेरो गफ पनि सक्यो। सो बाई गाइज। कस्तो कालो, तिमी कस्तो कालो, कस्तो घिन लाग्दो। You you यो देखेर याद आयो, मैले टिकटकमा यस्तो देखेको थिएँ त्यो कि वाइनहरूको यत्रो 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 वाइन त भन्छ I guess, I don't know त्यसलाई एक्ज्याक्ट के भन्छ होइन, यत्रो यत्रो सिसाकोमा अनि यसरी हालेर एक सर्टमा खाने, एक सर्टमा खाने बिहे आए जस्तो छ। सो हाम्रो
Guys, thank you for watching. अबको भ्लगहरू चाहिँ अब एकैचोटि मेरो इक्जाम सकेपछि आउँछ।
Bye guys, thank you for watching, keep supporting, keep loving, bye. अनि मेरो नयाँ च्यानल पनि छ, सो त्यसमा चाहिँ 100 सब्सक्राइबर पुगिसकेको छ। सो प्लिज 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 म त्यसको लिङ्क तल डिस्क्रिप्सनमा राखिदिन्छु, सबैजनाले गएर त्यो आइडीलाई पनि सब्सक्राइब गरिदिनु होला। Bye, thank you for watching.